नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज बताउन चाहन्छु केवल तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि अबको यहाँको लागि देवगुरु बृहस्पतिले घर परिवर्तन गर्दै जाने क्रममा यहाँको लागि 85 सालसम्मको ग्रह गोचर र भविष्य के कस्तो खालको योगहरू रहेको छ भन्ने विशेष जानकारी लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु र यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि अबको यहाँको लागि 85 सालसम्मको परिपाटोमा देवगुरु बृहस्पतिले पार्न सक्ने सकारात्मक प्रकारका प्रभावको बारेमा जानकारी गराउन चाहन्छु। देवगुरु बृहस्पति यस्तो हो, विद्या, बुद्धि, विवेक, धन सम्पत्ति, पुत्र, यहाँको लागि सवारी साधन, यी भौतिक विलासिताको विषयवस्तुमा देवगुरु बृहस्पतिको भूमिका एकदम धेरै बलवान रहन पर्ने विषयवस्तुहरूको आवश्यकता रहने गर्दछ। हो, यही अन्तर्गतको पाटोमा तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो वृहस्पति ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा कस्तो खालको योग छ? वृहस्पति ग्रह एउटा राशिमा भने 13 महिना रहने गर्दछ। 13 महिना एउटा राशिमा रहेर घर परिवर्तन गर्दै जाने क्रममा 2081 सालबाट यहाँलाई 85 सालसम्म के कस्तो खालको योग रहेको छ त? जागिर, यहाँलाई शिक्षाको बढी पाटो, सन्तानको योगहरू, सवारी साधनहरू, भौतिक सुख सुविधाहरू, देश विदेशका योगहरू, होइन, प्रेम प्रसङ्गको योगहरू, दाम्पत्य जीवनका कुराहरू, विवाहबारीका योगहरू, व्रतबन्धका योगहरू, होइन, कुनै पनि प्रकारका शुभ कार्यहरूको बारेमा आजको माझमा तपाईँको लागि चर्चा गर्न चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि सुरुमा त 2081 साल के कस्तो खालको योगहरू रहेको छ भन्ने विशेषतको जानकारी आउनुहोस्, अगाडि बढ्न चाहन्छु। सातौँ स्थानमा भने देवगुरु वृहस्पति रहिरहेको छ र सातौँ स्थान भन्ने बित्तिकै के हो त भन्दाखेरि कालपुरुषको एउटा सातौँ स्थानमा भने शुक्रको घर रहने गर्दछ। त्यसैले यहाँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि पनि यहाँ शुक्रकै घर छ, तर कालपुरुषमा सातौँ स्थानमा भने शुक्र तुला राशि रहने गर्दछ, त्यहाँ शुक्र ग्रह बलवान हुने भाव हो, राशि हो भने वृश्चिक राशिको लागि पनि सातौँ स्थानमा भने वृष राशिको घर हो, जहाँ शुक्र ग्रह नै बलवान रहने गर्दछन्। तर त्यो स्थानमा गएर त्यो पनि देवगुरु वृहस्पति बसेको छ। देवगुरु वृहस्पति यो स्थानमा रहँदाखेरि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई के कस्तो खालको योगहरू बनाउँदैछ त 2081 सालले भन्दाखेरि कहिलेसम्म रहन्छ त यो स्थानमा भन्दाखेरि 2082 सालको वैशाखको 29 गतेसम्म देवगुरु वृहस्पति तपाईँको लागि सातौँ स्थानमा अर्थात् यो हाउसमा गएर देवगुरु वृहस्पति रहने गर्दछन्। यो स्थानमा देवगुरु वृहस्पति रहँदाखेरि तपाईँको जीवनको पट्टि पाटोमा यसले धेरै प्रकारको सकारात्मक यो परिवर्तनहरू ल्याउने गर्दछ। नम्बर 1 चर्चा गर्न चाहन्छु, देवगुरु वृहस्पति सातौँ स्थानमा रहने महानुभावहरूको लागि तपाईँ बैंकिङ सेक्टरको बढी पाटोमा रहनुहुन्छ, तपाईँको लागि यो वर्ष के कस्तो खालको यो रहिरहेको परिस्थिति छ भने तपाईँको लागि यो वर्ष सकारात्मक प्रकारका योगहरू नै तपाईँको लागि लिएर आइरहेको परिस्थिति छ। धेरै कुराले सफल रहन सक्नुहुनेछ। जागिरमा केही समयका व्यस्तता बावजुद पनि तपाईँलाई केही सकारात्मक प्रकारका योगहरू मिल्नेछ। यहाँलाई केही काम कार्यहरूमा अझ हौसलाका योगहरू रहन सक्नेछ, होइन। सातौँ स्थान भनेको तपाईँ धर्म, कर्म, अध्यात्मसँग जोडिएको हाउस पनि हो। तपाईँ प्रत्यक्ष होस् वा अप्रत्यक्ष तरिकाले धर्म, कर्म, अध्यात्मको पनि पाटोमा विशेष केही फोकसहरू तपाईँले यो वर्ष गराउन सक्ने खालको योग पनि तपाईँको लागि रहिरहेको उपस्थिति छ। देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँको लागि चाहिँ अध्यात्मको खोजीको पट्टि पाटोमा तपाईँ लम्किनुहुनेछ। यहाँलाई आम्दानीका ढोकाहरू वृद्धि भएर जान सक्ने खालको योग छ। यसको दृष्टि जहिले पनि पाँचौँ जमको दृष्टि लाभ स्थानमा रहने गर्दछ र आम्दानीका हाउसहरू, इन्कमको स्रोतहरू बन्ने सक्नेछ भने यहाँको लागि अर्को यसको सातौँ जमको दृष्टि भने लग्नमा रहने गर्दछ। लग्नमा गएर रहँदै गर्दाखेरि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि भने मान सम्मानहरू वृद्धि रहन सक्नेछ, होइन, जोस चाँगरहरू बढ्ने सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। तपाईँको लागि यसो अर्को नवौँ स्थानको दृष्टि भने पराक्रम स्थानमा छ, जुन स्थान काम कार्यहरूमा वृद्धि रहन सक्नेछ। अग्रज प्रकारका दाजुहरू, अग्रज प्रकारका व्यक्तिहरूबाट मान सम्मानको योग पनि तपाईँको लागि जीवनमा रहन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँ वैदेशिकपट्टि पाटोमा अगाडि बढ्न चाहनुहुन्छ अथवा तपाईँ यस्ता प्रयासहरू गर्दै गर्नुहुन्छ, तपाईँको लागि सक्सेस बनाउने खालको योगहरू लिएर आइरहेको परिस्थिति जरुर छ। यो मानेमा तपाईँको लागि सबैभन्दा सकारात्मक, सबैभन्दा राम्रो खालका योगहरू तपाईँलाई बनाइरहेको परिस्थिति जरुर छ। तपाईँ वृश्चिक राशिहरूको बारेमा चर्चा गर्दैछु र यहाँको लागि यो वर्ष 2081 साल अथवा तपाईँले 2082 सालको वैशाखको 29 गतेभित्रमा तपाईँ यो परिपाटोमा विवाह बन्धनमा जोडिन चाहनुहुन्छ कि कस्तो खालको योग रहेको छ भन्दाखेरि त्यो तपाईँको लागि नितान्त शुभ वर्ष रहिरहेको उपस्थिति छ। दाम्पत्य जीवनको बढी पाटोमा अगाडि बढ्नुहुने महानुभावलाई सकारात्मक र यहाँको लागि रिलेसनमा रहनुहुने महानुभावको लागि केही सकारात्मक पक्षहरू बनिरहेको उपस्थिति छ भने तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यसले सातौँ स्थानमा जब वृहस्पति रहने गर्छन् र यहाँको लागि यो स्थानमा 13 महिनासम्म रहने गर्दाखेरि आउने यहाँको लागि अघिकै समयबाटै यो स्थानमा देवगुरु वृहस्पति रहिरहेको उपस्थिति छ, जहाँ गएको वैशाखको 17 गतिको टाइमिङबाट यता मात्रै वृहस्पति ग्रह यो स्थानमा 16-17 गतिबाट टाइममा यो टाइममा छ र यहाँको लागि आउने वैशाख महिनाको 30 गते मात्रै बृहस्पतिले यो स्थान छोड्ने सक्नेछ। तर यो स्थानमा रहँदाखेरि तपाईँलाई विवाह बारीमा शुभ खालको योग रहनेछ भने रिलेसनमा रहनुहुने महानुभावलाई सकारात्मक खालको योग छ। तब जीवनको बढी पाटोमा महत्त्वपूर्ण प्रकारको केही काम कार्य, महत्त्वपूर्ण प्रकारको केही करियरको बढी पाटोमा तपाईँ पर्खाइमा रहनुहुन्छ भने तपाईँको लागि विशेष योगहरू बनेर आइरहेको उपस्थिति 2081 साल जरुर छ तपाईँको लागि। यहाँको लागि वृश्चिक राशिको बारेमा चर्चा गर्दैछु। यसले तपाईँलाई एक महत्त्वपूर्ण कामहरू बन्न सक्नेछ, किनभने लग्नमा एउटा देवगुरु बृहस्पतिको दृष्टि सकारात्मक रहने गर्दछ। देवगुरु बृहस्पतिको दृष्टि जहिले पनि देखेको भावलाई भने शुभ रहने गर्दछ, किनभने ज्ञान कारक ग्रह हो र अध्ययन ज्ञान कारक ग्रह, बुद्धि कारक ग्रह र जुन यस्तो खालको कारक ग्रह र जुन ग्रहले तपाईँको जीवनको बढी पाटोमा यसले के मार्ग निर्देश देखाउने हो, किनभने सही ट्र्याक देखाइदिने हो। देवगुरु बृहस्पतिको प्रभाव भनेकै अन्धकार रूपी जीवनको एउटा संसारबाट पोजिटिभ एउटा उज्यालो रूपी एउटा संसारमा तपाईँलाई इन्डिकेट गराउने हो र तपाईँको लागि यसले IT इन्जिनियरिङको सेक्टरमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई विशेष राम्रो खालको योगहरू बनिरहेको उपस्थिति छ। तपाईँको यहाँलाई यो वर्षको पट्टि पाटोमा तपाईँ आफ्नो करियर बनाउन चाहनुहुन्छ कि जीवनको पट्टि पाटोमा केही सुख सुविधा अथवा सवारी साधन, जग्गा जमिन यी यावत केही न केही कुराहरू तपाईँले खरिदहरू गर्न चाहनुहुन्छ, त्यो तपाईँलाई शुभ बनिरहेको उपस्थिति छ। किनभने सातौँ स्थानमा देवगुरु वृहस्पति रहँदाखेरि तपाईँलाई ज्योतिषका कुराहरू, अध्यात्मका कुराहरू, यी विविध प्रकारका विषयवस्तुको पाटोमा तपाईँको लागि यो वर्ष विशेष चासो, रुचि र यहाँको लागि बढ्दै जान सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा टार्गेट तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि बनिरहेको अवस्था छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको बारेमा म आजको भिडियोमा तपाईँलाई चर्चा गर्दैछु। शिक्षा सम्बन्धीको पाटोमा विशेष सफलताहरू पाउनु पर्ने खालको योगहरू बनिरहेको उपस्थित छ। तपाईँलाई यस वर्ष विशेष प्रकारका केही अन्तर्वार्ताहरू लिँदै गर्नुहुन्छ भने त्यो तपाईँको लागि सबैभन्दा शुभ खालको योगहरू बनिरहेको उपस्थित छ। काम बन्नेवाला समयहरू तपाईँलाई रहिरहेको उपस्थित छ। तपाईँको लागि यसले कुनै पनि परीक्षाहरूमा लिनुहुन्छ भने त्यो परीक्षा सफल रहन सक्नेछ। जागिर खान चाहनुहुने महानुभावलाई जागिरमा सफलहरू योगहरू बनिरहेको उपस्थित छ। शिक्षण पेसामा लाग्नुहुने महानुभावहरूलाई सकारात्मक प्रकारको योगहरू बनेको उपस्थित छ। तपाईँ यदि मेडिकल लाइन सम्बन्धीको पाटोमा तपाईँ रहनुहुन्छ भने सकारात्मक पक्षका योगहरू बनिरहेको उपस्थिति छ। भाग्यका ढोकाहरू तपाईँलाई खोलिन सक्ने खालका सङ्केतहरू बनिरहेको उपस्थिति छ। किनभने वृहस्पति ग्रहले भने धन सम्पत्तिहरूमै वृद्धि रहन सक्ने यो ज्ञानको भन्दाखेरि ज्ञानहरू तपाईँलाई सही प्रकारको ठाउँमा युटिलाइजेसनहरू हुन सक्ने खालको योगहरू बनेको उपस्थिति छ। यो सबै कुराहरू हुनको लागि पनि तपाईँको जन्म कुण्डलीमा ग्रह गोचरहरू बलवान हुन आवश्यक छ। तपाईँको पहिलो सुरु त लग्न बलवान हुन आवश्यक छ, त्यसपछि गएर तपाईँलाई केन्द्र के अरे यो केन्द्रका मा केही ग्रहहरू सकारात्मक पक्षले बस्न जरुरी छ। त्रिकोण पनि तपाईँलाई सबैभन्दा यो राम्रो हुन जरुरी छ। यी कुरा भयो बनेर बसेको छ भने तपाईँलाई मैले यी भनेका कुराहरू चाहिँ धेरै हदसम्म मिल्नेवाला नै छ। किनभने यी तपाईँको कुण्डलीमा, जन्म कुण्डलीमा आफ्नो ग्रह गोचर एकदम कमजोर अवस्थामा, खराब अवस्थामा बसेको छ भने यी समयको पाटो पनि जति सफलता पाउनु पर्ने हो त्यति सफलता तपाईँको जीवनमा नहुन पनि सक्छ। यो कुरा तपाईँलाई नोट गर्नुहोला, एकदम तपाईँले ध्यान दिनुहोला कि सबै कुराहरू मिल्छन् त भन्ने लाग्ला, होइन, सबै कुरा तपाईँकोपट्टि पाटोलाई नमिल्न पनि सक्छ। जुनपट्टि पाटोमा तपाईँको जन्म कुण्डलीमै ग्रह गोचरहरू बलवान भएर बस्नुपर्ने महत्त्वपूर्ण प्रकारको अवस्थामा ग्रह गोचरले इन्डिकेट गराउँदछ। तपाईँलाई यो देवगुरु बृहस्पतिले वैशाखमा घर परिवर्तन कहिलेको वैशाख भन्दाखेरि 2082 सालको वैशाख महिनाको 30 गते यसले वृष राशि मण्डल छोडेर मिथुन राशि मण्डलमा जाँदैछ, जुन तपाईँको लागि अब आठौँ स्थानमा जाँदा चाहिँ अब तपाईँलाई चाहिँ केही हदसम्ममा समस्याका योगहरू अब रहनेवाला छन्। तपाईँलाई 2082 साल केही समस्याहरूको योगहरू रहन सक्छन्। अब कुन कुन कुरा म तपाईँलाई बताउन चाहन्छु सिलसिला बताउँदा भन्दाखेरि सुरुमा यहाँको लागि लग्नमा हेर्नुपर्दाखेरि यहाँको लागि देव लग्नबाट तुलना गर्दाखेरि वृहस्पति ग्रह आठौँ स्थानमा छ र आठौँ स्थान भनेको यहाँलाई केही नोक्सानीको हाउस हो, नाश हुनु हो कि बुद्धि विवेकले सही तरिकाले काम नगर्नु हो। यो कुरामा केही कुराहरू तपाईँको अलि बुद्धि विवेकका कमी भइरहेको महसुस तपाईँले अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। धन सम्पत्तिको पट्टि धनेशको स्वामी अष्टममा जानु र तपाईँको लागि यो मानेमा धन सम्पत्तिहरू के फस्न सक्छ, सही तरिकाले युटिलाइजेसनहरू नहुनु, सही ठाउँमा गएर प्रयोग नहुनु, कतिपय कुराहरू गरेर दिनको टाइममा गएर सही टाइममा गएर नउठ्नु, यस्तो खालको प्रतिनिधित्व पनि तपाईँलाई गर्दछ भने यो अर्को पराक्रमको कोपट्टि पाटोले हेर्नु पर्दाखेरि तपाईँलाई काम कार्य पराक्रम अलिकति यसले स्लो गतिमा जान सक्ने, केही कुराहरूमा गएर तपाईँलाई अलि अभावहरू खड्किन सक्ने, केही प्रेमका कुराहरू आउन सक्छ यहाँ तपाईँको लागि होइन। यस्ता कुरामा तपाईँलाई अलिकति समस्याहरू बढ्न सक्छ भने प्रेम प्रसङ्गपट्टि पाटोमा त्यस्तो धेरै राम्रो प्रकारको सक्सेस हुने खालको वातावरण रहँदैन। तपाईँलाई समग्रमा भन्नुपर्दाखेरि ज्ञानको कमी हुन सक्ने खालको यो पनि तपाईँलाई बनेको अवस्था छ भने यहाँको लागि चतुर्थ सुख सुविधाको बढी पाटोमा कतिपय कुराहरूमा गएर इस्यु आइदिन सक्छन्। समाजमा बस्दै गर्दाखेरि तपाईँ सामाजिक काम कार्यमा लाग्न चाहनुहुन्छ, राज्य सत्ताको बढी पाटोमा तपाईँ महत्त्वपूर्ण प्रकारको काम कार्य गर्दै हुनुहुन्छ भने अब तपाईँलाई समस्याहरू यहाँ खडा हुनेवालाको उपस्थिति तपाईँलाई बनेको अवस्था छ। यहाँलाई केही पारिवारिक सुखका विषयमा समस्या आउँछ भने जग्गा जमिन भूमिहरूमा समस्या आउन सक्छ, केही कुराहरू खर्च हुन सक्छन् भने यहाँको लागि सन्तान सम्बन्धीका कुराहरूमा हेर्नु पर्दाखेरि सन्तानमा केही कुराहरूको विलम्बताका योगहरू रहन सक्छन् वा तपाईँलाई सन्तानको नाममा केही धन खर्चको योग बढ्न सक्छन्, सन्तानको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्, तपाईँलाई आफ्नै पेटमा समस्या आउन सक्छ होइन, केही बुद्धि विवेकको बढी पाटोमा घुम्न सक्छन्, अथवा तपाईँ एउटा कन्ट्रीमा हुनुहुन्छ भने अर्को कन्ट्रीमा तपाईँ जान सक्ने खालको वातावरण तपाईँलाई रहन सक्छ, तपाईँ ठुलो कन्ट्रीमा जान सक्नुहुन्छ, तर काम कार्य भने अलि जीवनको 2082 सालको उत्तरार्धको पट्टि पाटोमा मात्रै बन्न सक्ने खालको योगहरू तपाईँको लागि बनेको अवस्था चाहिँ जरुर छ। यहाँलाई रोग व्याधको कुरामा ध्यान दिनु होला, पार्टनरसँगको विषयवस्तुमा गएर ध्यान दिनु होला। तपाईँ यो 2082 सालको वैशाखको 30 गतेबाट उता यहाँको लागि 83 सालको जेठ महिनाको 16 गतेसम्मको टाइमिङमा तपाईँको लागि विवाह गर्नको लागि सबैभन्दा खराब टाइमिङ छ। यो समय तपाईँलाई चाहिँ सबैभन्दा अभोइड गर्नु होला। यो समय एकदम धेरै ध्यान दिनु होला, के पनि कामहरू नगर्नु होला। दोस्रो कुरो व्रतबन्ध गर्नको लागि पनि तपाईँलाई यो सबैभन्दा अशुभ छ। तपाईँ लेडिजहरूको महानुभावहरूको लागि चाहिँ तपाईँको घर परिवारमा अथवा कसैको वृश्चिक राशि छ अथवा उहाँहरूको कुनै बच्चाहरूको गुन्ने चोलोहरू दिनुपर्ने समय आएको छ भने यो वर्ष तपाईँको लागि चाहिँ शुभ रहँदैन। कहिले भन्दाखेरि 82 सालको वैशाखको 30 गतेबाट यहाँको लागि 83 सालको जेठ महिनाको 16 गते छन् भने यो गर्नको लागि गुन्ने चोलोहरू दिनुको लागि पनि अशुभ समयहरू रहिरहेको कुरा पनि तपाईँको माझमा व्यक्त गर्दै अगाडि बढ्न चाहन्छु। भने त्यहाँको लागि यसै गरी यसले काम कार्य जागृतिमा खाइरहेका कुराहरूमा समस्याहरू आउन सक्छन्, समाजमा मान प्रतिष्ठाहरू बन्नुको साथै घटेर जान सक्ने खालकोहरू रहन सक्छन्। यो कुरामा बृहस्पति जाँदा ध्यान दिनुहोला। बुद्धि विवेकले अलिकति सही तरिकाले काम नगर्न सक्छन्। यहाँले विवाहको दिनमा माछा मासु लसुन प्याज नखाएर शुद्ध भेजिटेरियन रहेर ओम गुरुवे नमः भन्नेका मन्त्रहरू जप गरेर यहाँको लागि चाहिँ बृहस्पतिका मन्त्रहरू जप गर्दै अगाडि बढ्नुहुन्छ भने अझ सकारात्मक प्रकारका योगहरू तपाईँले यो समयमा पनि तपाईँले पाउनुपर्ने महत्त्वपूर्ण प्रकारको टार्गेटको बढी बनेको अवस्था छ। तर यो स्थानमा रहँदै गर्दाखेरि यसले जुन 12औं स्थानमा जुन पाँचौँको दृष्टि देख्दछ भने यो कुरामा तपाईँले केही कुराहरूबाट भने सफलताहरू पाउन सक्नुहुन्छ। खराब आफै त खराब स्थानमा बसेर त्यो पनि तपाईँलाई बृहस्पतिको दृष्टि 12औं स्थानमा रहनु भनेको केही कुराहरूमा तपाईँलाई विदेशतिर रहनु छ, स्थान परिवर्तन गरेर बस्नुभएको छ भने तपाईँलाई यो मानेमा भने केही सकारात्मक प्रकारको योगहरू बनेर आएको छ, जुन कुराले तपाईँले सफलता पाउन सक्ने चान्सेस तपाईँलाई सबैभन्दा बढी रहिरहेको उपस्थिति तपाईँ वृश्चिक राशिहरूलाई बनेको अवस्था छ। यहाँलाई यसले यसको दृष्टि धनस्थानमा छ, अर्को यसको सुखस्थानमा छ, यो कुरामा कमी हुन सक्छ, सुख सुविधामा कमी रहन सक्छ अथवा समाजमा तपाईँको लागि छरछिमेकीमा तपाईँ आफै जोडिएर बसेको ठाउँमा कोही कसैले शत्रुताको भावनाहरू लिएर आउन सक्दछ, जुन कुराले गर्दा तपाईँ करियरको पट्टि बाटोमा समस्या आउँछ भने मान सम्मानमा आघात पुग्न सक्छ, खाइरहेको जागिरहरू पेसा व्यवसायको पट्टि बाटोमा समस्या आउन सक्छ भने यो पट्टि बाटोमा पढाइ लेखाइको स्तरहरू घट्न सक्छन्। अलिकति पढाइले बढी मिहिनेत गर्नुपर्ने, अभ्यास दिनुपर्ने, ध्यान दिनुपर्ने यस्तो खालको पट्टि बाटोमा रहन्छ भने तपाईँ सेना प्रहरी आर्मी यस्ता पट्टि बाटोमा लाग्नुहुने महानुभावलाई पनि केही बढुवा उन्नति प्रगतिमा हुनमा भने रोकावट आउन सक्छ। मेडिकल लाइन सम्बन्धी हुने महानुभावलाई पनि अलिक बुद्धिपूर्ण तरिकाले अगाडि बढ्नु होला। केही कुराहरूको सामान्य इस्युहरू, समस्याहरू, एग्रेसिभ भावहरू तपाईँलाई बढ्दै जान सक्ने खालको हो पनि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था जरुर छ। यहाँको लागि यो स्थानमा वृहस्पतिको ग्रह जब बसिरहन्छन् तब तपाईँलाई कस्ता कस्ता कुराहरूको पाउने हो भन्दाखेरि तपाईँ स्पिरिचुअली कुराहरूको बढी पाटोमा बढी केन्द्रित रहन सक्नुहुन्छ। अध्यात्मको खोजीको बढी पाटोमा तपाईँ लाग्नुहुन्छ। तपाईँ भित्री ज्ञानका कुराहरूको बढी पाटोमा खोजीमा लाग्न सक्नुहुन्छ। गुप्त तपाईँ रहस्यमयका कुराहरूको विषयवस्तुको बढी पाटोमा तपाईँ लाग्दै गर्नुहुन्छ। तपाईँलाई यसले चाहिँ वृहस्पति यो स्थानमा हुँदा तपाईँलाई घर परिवारमा कोही न कोही व्यक्तिहरू बिमारी भइरहन सक्ने अथवा सन्तान बिमारी हुन सक्ने, कुलदेवताको कुलपितृका दोषहरू तपाईँलाई लाग्न सक्ने, यस्तो खालको योग पनि तपाईँलाई इन्डिकेट गराउन सक्दछ। जहाँ त पुरुषार्थहरू केही कुरामा कमी हुन सक्ने खालको वातावरण तपाईँको लागि रहन सक्ने खालको योग चाहिँ बनेको अवस्था जरुर छ। तर यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले मिथुन राशि छोडेर जब कर्कट राशि मण्डलमा जान्छन्, तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि अब तपाईँको लागि भाग्य चम्किनेवाला छ। जीवनमा सबैभन्दा चमत्कारिक परिवर्तन हो तपाईँले यो समय अवश्य पनि तपाईँले पाउँदै गर्नुहुन्छ। जीवनको सबैभन्दा बढी पाटोमा गोल्डेन टाइम तपाईँलाई रहिरहेको पैसा यो समयमा तपाईँले यी कार्यहरू तपाईँलाई सफल रहन सक्छन्। जुन कार्यहरू महत्त्वपूर्ण छन् तपाईँको लागि, जुन समय तपाईँको लागि जीवनमा चमत्कारी परिवर्तन ल्याउनु पर्ने छ, बढुवा हुनुपर्ने छ, जागिर खानुपर्ने छ, यी यावत कुराहरू जुनसुकैको कुराहरू पनि गर्दै हुन्छ भने सुख रहन सक्नेछ। जग्गा जमिन किन्न चाहनुहुन्छ सुख रहेको छ, होइन, सवारी साधन रहेको किन्न चाहनुहुन्छ त्यो पनि तपाईँलाई शुभ रहेको छ। कहिले हो त भन्दाखेरि 83 सालको जेठको 17 गतेबाट 84 सालको कार्तिक 84 सालको असारको 6 गतेसम्मको पट्टि पाटोमा तपाईँलाई भने देवगुरु वृहस्पति त्यो पनि तपाईँलाई नवौँ स्थानमा गएर उच्च भएर हंसा नामक राजयोग बनाएर बस्दै गएको अवस्था जरुर छ। देवगुरु वृहस्पति नवौँ स्थानमा त्यो पनि उच्च भएर भन्नु भनेको तपाईँलाई सबैभन्दा जीवनको यो टाइम सबैभन्दा शक्तिशाली योगहरू राजयोगीहरू निर्माण हुनु हो। यो समयको बढी पाटोमा तपाईँले उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ, उच्च शिक्षा हासिल गर्न चाहनुहुने महानुभावहरूको लागि सबैभन्दा उत्कृष्ट योगहरू बनेको अवस्था छ। तपाईँको लागि यो समयको बढी पाटोमा तपाईँलाई आफ्नो पढाइको बढी पाटोलाई स्तर अगाडि बढाउँदै आफ्नो पढाइको अगाडि तपाईँले कुनै उपाधिहरू लेख्न चाहनुहुन्छ, डाक्टर लेख्न चाहनुहुन्छ वा तपाईँ थेसिस गर्दै हुनुहुन्छ, होइन, यी कुरामा तपाईँलाई सबैभन्दा सफलहरू रहन सक्नेछ। अगाडि बढाउनुहोस्, यो तपाईँलाई सबैभन्दा सकारात्मक पक्षको योगहरू बनेको अवस्था छ। तर यो स्थानमा वृहस्पति रहँदै गर्दाखेरि धर्म कर्म अध्यात्ममा सकारात्मक छ। लामो समयदेखि रोकिएका भाग्यका ढोकाहरू तपाईँलाई खोलिनेवाला छन्। तीर्थयात्राका योगहरू पनि तपाईँलाई बनिरहेको अवस्था जरुर छ। भाग्यमा सकारात्मक पक्षका ढोकाहरू आउनेवाला छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको जीवनको बढी पाटोमा यो स्थानमा वृहस्पति रहनु भनेको पञ्चम स्थानको स्वामी र धन स्थानको स्वामी तपाईँलाई नवौँ स्थानमा गएर बस्नु भनेको सबैभन्दा शक्तिशाली राजयोग हो। जुन समयले तपाईँको लागि चाहिँ जग्गा जमिन किन्न चाहनुहुन्छ, जग्गा जमिन किन्न सकेर पुरा हुन सक्ने खालको योग छ। यो समयमा तपाईँलाई घर घडेरीहरू बनाउन चाहनुहुन्छ, त्यो पुरा हुन सक्ने खालको योग छ। तपाईँको घरमा कुनै प्रकारका शुभ कार्यहरू, शुभ योगहरू, मङ्गल कार्यहरू, शुभ कार्यहरू तपाईँको जीवनको बढी पाटोले थालनी गर्न सक्ने खालको योग छ। पढाइ लेखाइमा लाग्नुहुने, स्कुल लेभलमा रहनुहुने तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि सबैभन्दा सकारात्मक पक्षहरू तपाईँलाई बनेको अवस्था छ। यहाँको लागि यो समयले तपाईँलाई जीवनमा धेरै कुराको सफलता पाउँदै गर्नुहुन्छ, होइन, सबै कुराबाट सफलता पाउनुहुन्छ भने सन्तानको योगहरू बनिरहेको उपस्थिति छ। तपाईँलाई सन्तान प्राप्तिका योगहरू बनिरहेको उपस्थिति छ। जुनपट्टि पाटोले सन्तान भइसक्नु भएको महानुभावलाई त सकारात्मक छ भने सन्तानको लागि प्लानिङ गर्नुभएकोलाई सन्तानको योगहरू बनेको उपस्थिति छ। सन्तानको सुख सुविधाहरू पाउन सक्ने खालको योग छ। तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने तपाईँको सन्तान सम्बन्धीको पाटोबाट उन्नति प्रगति हुने खालको योग छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावको लागि तपाईँको ग्रहले तपाईँको बुबाको अथवा तपाईँको पिताश्रीको पनि उन्नति प्रगति, भाग्यमा एउटा सकारात्मक प्रकारको एउटा मोड, यस्तो खालको सकारात्मक पक्षहरू लिएर आइरहेको उपस्थिति छ, जुनले जीवनको बढी पाटोमै तपाईँलाई चमत्कारिक परिवर्तनहरू तपाईँले पाउन सक्नुहुनेछ। जुनपट्टि पाटोमा तपाईँले अब यहाँको लागि यो समयमा तपाईँलाई विवाह गर्न पनि शुभ छ। 2083 सालको जेठ महिनाको 17 गतेबाट 84 सालको असार महिनाको 6 गतेसम्मको बढी पाटोमा तपाईँ यो भित्र बिचको समयको बढी पाटोमा दाम्पत्य जीवनमा जोडिन चाहनुहुन्छ, शुभ छ। तपाईँले केही दुईजना बिचको बढी पाटोबाट पार्टनरसिपको बढी पाटो केही सहकार्य गर्न चाहनुहुन्छ, राम्रो छ। सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ, राम्रो छ। सन्तानका पट्टि बाटोबाट केही काम कार्य गर्न चाहनुहुन्छ, राम्रो छ। पढाइ लेखाइमा तपाईँलाई राम्रो छ। पढाइ लेखाइमा राम्रो खालको वातावरण तपाईँलाई रहन सक्छ। IT, engineering, ल र यहाँको लागि रिसर्चको फिल्डहरू सबैभन्दा राम्रो खालको योगहरू बनाएको उपस्थिति छ। हस्पिटल लाइन सम्बन्धी, मेडिकल लाइन सम्बन्धीका विषयवस्तुमा लाग्नुहुने महानुभावहरूको लागि पनि सबैभन्दा राम्रो खालको योग छ। किनभने वृहस्पति ग्रह यो घरबाट यो घरमा गएर बसिरहेको अवस्था छ। योले तपाईँलाई सबैभन्दा सकारात्मक पक्षहरू रहन सक्नेछ। काम कार्य गर्नु भएको थियो, बढुवा हुनुपर्ने थियो, स्यालेरी बढ्नु पर्ने थियो भने यो कुराको तपाईँलाई पुरा हुन सक्ने खालको योग छ। अथवा तपाईँको स्तरहरू हाइटहरू बढ्न सक्ने एउटा सकारात्मक पक्षहरू तपाईँलाई बनेको अवस्था छ भने यो बढी पाटोमा तपाईँले परिवारको माया ममता तपाईँले पाउन सक्ने खालको योग छ। माताको उन्नति प्रगति पनि रहन सक्ने, मातालाई खुसी दिन सक्ने हैन, यस्ता खालको योग पनि तपाईँलाई बनेको अवस्था छ भने यहाँको लागि तपाईँलाई चाहिँ विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरू के कुराहरू आइरहेको थियो भने यो समयमा सकारात्मक रहने गर्दछ। यो समयमा खोजमूलक विषयवस्तुमा गएर तपाईँले ज्ञान दिनुपर्नेछ, के लगानीहरू के कुराहरू गर्दा ध्यान दिनुपर्नेछ, किन तपाईँको लागि चाहिँ 2082 सालको वैशाखको 30 गतेभित्रमै तपाईँको लागि चाहिँ यो स्थानमा अथवा महत्त्वपूर्ण काम बन्दैछ। यो स्थानमा बसेकोलाई चाहिँ जुन काम गर्नुहुन्छ त्यही कामलाई निरन्तरता दिनु होला। जुन यो स्थानमा वृहस्पति जाँदा भने यो स्थानको बढी पाटोमा जाँदा चाहिँ तपाईँले जति उन्नति प्रगति गर्न पनि त्यो सक्सेस हुन सक्ने खालको योगहरू भनेको परिस्थिति छ भने यो समयमा तपाईँले आधिकारिक तरिकाले परिवार इष्टमित्रहरूमै गएर आफ्नो म्यारिड लाइफलाई परिणत गरेर रहन सक्ने, विवाह गर्न सक्ने होइन, विवाह योग तपाईँलाई आएको परिस्थिति छ, अकस्मात तपाईँले विवाह हुन सक्ने यस्ता कुराको योगहरू पनि तपाईँलाई बनाएको अवस्था छ भने यसको दृष्टिले मान सम्मानहरू यस कृतिहरू भन्नुका साथै होइन समाजमा एउटा प्रतिष्ठाको योगहरू रहनेको साथै तपाईँलाई जीवनमा धेरै कुराले गर्दा एउटा सकारात्मक पक्ष ल्याउन सक्ने खालको योग भनेको छ। सरकारी नोकरी खान चाहनुहुन्छ, सरकारी नोकरीमा नाम निक्लिन सक्ने खालको योग छ। प्राइभेट जागिर त तपाईँले स्वास्थ्यको टाइम भएको बेलामा नर्मल सामान्य कुरा नै रहिहाल्यो, तर पनि यहाँको लागि यो अर्को त्यसपछि गएर यो बृहस्पतिले दृष्टि देखेको भएको अत्यन्तै राम्रो छ। लग्नमा दृष्टि दिएको छ, मान सम्मान वृद्धि रहन सक्छ, पराक्रमको पनि दृष्टि देखेको छ, सातौँ दृष्टि छ, दाजुभाइको पट्टि पाटोबाट सकारात्मक रहन सक्छ, पराक्रमको पट्टिबाट वृद्धि रहन सक्छ। सन्तान स्थानमा छ, पेट सम्बन्धी समस्याहरू थियो भने त्यो पुरा हुन सक्छ। तपाईँलाई अब स्वास्थ्य सम्बन्धीबाट छुटकारा पाउँदै हुनुहुन्छ। सन्तान सुखको योग छ, पढाइ लेखाइमा उच्च शिक्षा हासिल गर्न सक्ने खालको योग छ, पढाइमा के राम्रै प्रकार उपाधिहरू अथवा तपाईँले महत्त्वपूर्ण प्रकारका पुरस्कारहरू यस्ता केही चिजहरू गर्दै गर्नुहुन्छ भने निर्माण सम्बन्धी ठेक्कापट्टामा लाग्नुहुने महानुभावलाई पनि सबैभन्दा राम्रो खालको योग छ होइन। यी विविध प्रकारका कर्मले तपाईँलाई साथ दिन सक्ने खालको योग छ। तर यो कर्म वृहस्पति कर्म स्थानमा जाँदैछ, जहाँ दशौं स्थानमा जाँदैछ, कर्कट राशि छोडेर सिंह राशिमा प्रवेश गर्छ। त्यो समय तपाईँलाई कहिले छ त भन्दाखेरि 2084 सालको असारको 6 गते बेलुकाको टाइमिङबाट यहाँको लागि वृहस्पति ग्रहले चाहिँ घर परिवर्तन गरेर सिंह राशिमा जान्छन् र सिंह राशिमा रहने समय भनेको 2085 सालको श्रावणको 4 गतेसम्म भने वृहस्पति ग्रह यो स्थानमा दशौं स्थानमा गएर बस्ने गर्दछन्। तपाईँलाई नवौं स्थानमा जति राम्रो भएको थियो दशौं स्थानमा पुरा त्यति राम्रो हुन्न, अलिकति काम कार्यहरूमा असन्तुष्टि रहन सक्छ। असन्तुष्टि रहँदा रहँदै पनि तपाईँ आफ्नो करियरको पट्टि बाटो, कामको पट्टि बाटोलाई अघि बढाउँदै लान सक्ने खालको योग छ। काममा तपाईँलाई केही कुराहरूको सफलताको योग चाहिँ तपाईँलाई बनेको अवस्था चाहिँ जरुर छ। यो कुरामा तपाईँले ध्यान दिनु होला। कर्ममा राम्रो राम्रो प्रकारको जिम्मेवारीहरू पाउन सक्नुहुनेछ। नयाँ नयाँ काम गर्न सक्ने खालको जोसहरू बढ्न सक्नेछ। तपाईँलाई केही एक्स्ट्रा राम्रो खालको बाटो पनि तपाईँलाई रहँदैछ भने यो स्थानमा वृहस्पति रहँदा चाहिँ तपाईँलाई कतिपय कुराहरू चाहिँ सफलताहरू पाउन सक्ने खालको योग छ। महत्त्वपूर्ण प्रकारका लुकेका रहस्यमयका चिजहरू होइन, सोसियल मिडियाहरू अथवा यहाँलाई टेक्निकल फिल्डहरू होइन, बैङ्किङ सम्बन्धीका कुराहरू, धन सम्पत्तिका योगहरू, यी विविध प्रकारको कर्महरू तपाईँको लागि राम्रो रहिरहेको परिस्थिति छ भने यसको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। नवौँ स्थानमा यसको पाँचौँ दिन चङ्गो दृष्टि नौ अङ्क लेखेको, जहाँ धनस्थानमा दृष्टि रहनुले धन सम्पत्तिहरू वृद्धि हुनेवाला छ अथवा तपाईँले बोलेका वचनहरू राम्रो रहनेवाला छन्। मान सम्मानहरू मिल्ने, बोलेर खान सक्ने खालकोपट्टि पाटोमा तपाईँलाई राम्रो सक्ने, सिपको कहाँपट्टि पाटो तपाईँलाई शुभ रहन सक्ने, IT engineering सेक्टरहरू शुभ रहन सक्ने, जग्गा जमिनहरूको योगहरू मिल्न सक्ने होइन, अथवा तपाईँलाई पैतृक सम्पत्तिहरूमा कतिपय विषयवस्तुले सफलताहरू पनि दिन सक्ने होइन, तपाईँलाई रोग ऋणका कुरामा सफलताहरू पाउन सक्ने खालको योगहरू भनेको छ भने के कुरामा गएर बुद्धि कतिपय कुरामा गएर नपुगेको हो कि भन्ने खालका आवश्यकता त्यस्ता खालको परिस्थिति पनि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँलाई भनेको अवस्था छ। यदि तपाईँको जन्मकुण्डलीको पट्टि पाटोमा खराब ग्रह दशाहरू चलेको छन्, यीभन्दा अरू कुरा यी दशाहरू हुँदै गर्दा पनि तपाईँलाई कुन कुन सालको पाटो सबैभन्दा शुभ छ भन्दाखेरि तपाईँलाई 82 साल सबैभन्दा शुभ, त्यसपछि गएर 83 सालको जेठको 16 गतेबाट यहाँको लागि यो वृहस्पति ग्रह चाहिँ घर परिवर्तन गर्छन् र त्यस पछाडि भने यसले 84 सालको असारको 6 गतेसम्म भने वृहस्पति कर्क राशिमा बस्छन्। यो समय तपाईँलाई सबैभन्दा सकारात्मक पक्ष छ होइन। जीवनमा उन्नति प्रगति गर्न चाहनुहुन्छ भने तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावले यो समयमा धेरै धेरै राम्रो प्रकार सकारात्मक योगहरू पार्न सक्नुहुनेछ।
जुन जीवनको बढी पाटोमा त्यस्ता सकारात्मक पक्षहरू तपाईँ हात पार्न सक्ने खालको योग छ। तपाईँलाई वृहस्पति ग्रह तपाईँको जन्मकुण्डलीमा अङ्क 10 मा गएर बसेको छ अथवा तपाईँलाई वृहस्पति ग्रह यो अङ्क 10 मा गएर बसेको छ। तपाईँको लग्न अनुसारबाट अलिक फरक फरक रहने गर्दछ, तर पनि तपाईँको जन्मकुण्डलीको बढी पाटोमा वृहस्पति यहाँ बसेको छ, यहाँ बसेको छ होइन। यी ठाउँमा भने केही समस्याहरू चाहिँ रहन सक्छन्। तपाईँको लागि के कुरामा गर्नुपर्छ भन्दाखेरि केही यो ग्रह दशाहरू बिग्रिरहेको अवस्था छ भने तपाईँले वृहस्पति ग्रहको मन्त्रहरू जप गर्नुहोला, गायत्री मन्त्रहरू तपाईँले नियमित जप गर्नुहोला, ओम गुरुमय नमः भन्ने मन्त्र तपाईँले जप गर्दै अगाडि बढ्नुहोला होइन। त केही रुद्रीहरू पुटिकहरू यहाँले ग्रह जापहरू लगाउँदै अगाडि बढ्नुहोला। खानपिनमा विशेष ध्यान दिनुहोला, माछा मासु लसुन प्याजहरू खाँदै नखानुहोला, शुद्ध भेजिटेरियन भएर तपाईँ अगाडि बढिदिनु होला। र तपाईँलाई कस्तो प्रकारको ग्रह दशा चलेको छ यो प्रकारको ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्नुभयो भने केही सकारात्मक पक्ष योगहरू तपाईँलाई रहनेवाला छ। तर तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। मसँग तपाईँ जन्मकुण्डली र चिना टिप्पणहरू हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गर्न सक्नुहुनेछ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।